नमस्ते, नेप्से इन्फोमा यहाँलाई स्वागत छ। शेयर बजार र शेयर बजारसँग सम्बन्धित नयाँ नयाँ अपडेटको लागि नेप्से इन्फोलाई सब्स्क्राइब गर्नुहोला।
नेपाली शेयर बजारमा प्रयोग हुने 30 शब्द र तिनको अर्थ। डिम्याट एकाउन्ट शेयरको हिसाब राख्न खोलिने खाता नै डिम्याट एकाउन्ट हो। जसरी हामी पैसाको कारोबार बैंक खातामा गर्छौं, त्यसरी नै डिम्याट खातामा शेयरको कारोबार हुन्छ। शेयर किन्दा खातामा शेयर संख्या थपिन्छ भने बेच्दा खाताबाट शेयर संख्या घट्दछ। नेपालमा विभिन्न बैंक तथा वित्तीय संस्थाहरू तथा ब्रोकर कार्यालयले डिम्याट खाता खोल्ने काम गरिरहेका छन्। डिपी अर्थात् डिपोजिटरी पार्टिसिपेन्ट, तपाईको शेयरको हिसाब किताब मिलाउने संस्थालाई डिपी भनिन्छ। बैंकले तपाईको खाताबाट रकम डेबिट र क्रेडिट गरे जस्तै तपाईको खाताबाट शेयर संख्या डेबिट र क्रेडिट गर्ने संस्थालाई डिपी भनिन्छ। नेपालमा विभिन्न बैंक तथा वित्तीय संस्थाहरू तथा ब्रोकर कार्यालयले डिपीको काम गरिरहेका छन्। आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ, जब कुनै पनि कम्पनीले पहिलो पटक सर्वसाधारणको लागि शेयर जारी गर्दछ भने उक्त शेयरलाई आइपिओ भनिन्छ। कुनै पनि प्राइभेट कम्पनी पब्लिक कम्पनी हुनको लागि पहिलो पटक आइपिओ जारी गर्ने गर्दछन्। सामान्यतया कुनै पनि कम्पनीले आइपिओ जारी गरेपछि मात्र दोस्रो बजारमा शेयर कारोबार हुने गर्दछ। एफपिओ अर्थात् फर्दर पब्लिक अफरिङ, दोस्रो बजारमा शेयर कारोबार भइरहेको कम्पनीले पुँजी वृद्धि गर्नुपर्ने लगायतको कारणले पुनः शेयर सर्वसाधारणको लागि निष्कासन गर्दछ भने त्यसलाई एफपिओ भनिन्छ। एफपिओ बजार मूल्यभन्दा कम मूल्यमा निष्कासन हुने गर्दछ। राइट शेयर, कुनै पनि कम्पनीले आफ्नो कायम रहेका शेयर धनीहरूलाई उनीहरूको शेयर संख्याको अनुपातमा प्रति किता निश्चित रकम लिई प्रदान गरिने शेयरलाई राइट शेयर भनिन्छ। राइट शेयर सामान्यतया प्रति किता रु 100 का दरले जारी गर्ने गरिन्छ। प्राइमरी मार्केट, आइपिओ तथा एफपिओ जारी हुने बजारलाई प्राइमरी मार्केट अर्थात् प्राथमिक बजार भनिन्छ। जब आइपिओ तथा एफपिओ नेप्सेमा लिस्टिङ हुन्छन्, तिनीहरू खरिद बिक्री गर्नको लागि दोस्रो बजार जानुपर्ने हुन्छ। सेकेन्डरी मार्केट, आइपिओ तथा एफपिओ मार्फत शेयर जारी भएपछि शेयर खरिद तथा बिक्री गर्ने बजार सेकेन्डरी मार्केट अर्थात् दोस्रो बजार हो। दोस्रो बजारमा शेयर खरिद तथा बिक्री गर्नको लागि ब्रोकर अफिसमा गई शेयर खरिद तथा बिक्री गर्नुपर्ने हुन्छ। हामी जति पनि शेयर बजारको समाचार सुन्छौँ, शेयर बढेको घटेको समाचार सुन्छौँ, त्यो दोस्रो बजारको जानकारी हो। डिभिडेन्ड, कुनै पनि कम्पनीले आफ्नो नाफाबाट आफ्ना शेयर धनीहरूलाई शेयर संख्याको अनुपातमा निश्चित प्रतिशत रकम प्रदान गर्दछ भने त्यसलाई डिभिडेन्ड भन्ने गरिन्छ। बोनस, कुनै पनि कम्पनीले आफ्नो नाफाबाट आफ्ना शेयर धनीहरूलाई शेयर संख्याको अनुपातमा निश्चित प्रतिशत शेयर निशुल्क प्रदान गर्दछ भने त्यसलाई बोनस भन्ने गरिन्छ। एजिएम अर्थात् एनुअल जेनरल मिटिङ, कुनै पनि कम्पनीले वार्षिक रूपमा आफ्ना शेयर सदस्यहरूको बैठक बसाल्ने गर्छ, जसलाई एजिएम अर्थात् एनुअल जेनरल मिटिङ भनिन्छ। आफ्नो शेयर सदस्यहरूलाई के कति बोनस, डिभिडेन्ड तथा राइट दिने हो, सो कुराको निर्णय एजिएमले गर्दछ। नेप्से अर्थात् नेपाल स्टक एक्सचेन्ज, नेपालको शेयर बजारको कारोबार हुने एकमात्र प्लेटफर्म नेप्से हो। दोस्रो बजारमा शेयर खरिद बिक्री हुनको लागि नेप्सेमा लिस्टिङ हुनु अनिवार्य छ। बजारमा कारोबार भएको शेयरको सम्पूर्ण विवरण नेप्सेको वेबसाइट www.nepalstock.com मा हेर्न सकिन्छ। इन्डेक्स, नेप्सेमा कारोबार भएको शेयरको मूल्यको औसत परिवर्तन जनाउने स्ट्याटिस्टिकल टुल नेप्से इन्डेक्स हो। इन्डेक्समा भएको परिवर्तन नेप्सेको वेबसाइट www.nepalstock.com मा हेर्न सकिन्छ। ब्रोकर, सेकेन्डरी बजारमा शेयर खरिद बिक्री गर्ने माध्यम ब्रोकर हो। नेपालमा हालसम्म 50वटा ब्रोकर अफिस मार्फत शेयर खरिद बिक्री हुँदै आएको छ। तपाईले शेयर खरिद तथा बिक्री गर्दा निश्चित प्रतिशत रकम ब्रोकरले लिने गर्दछन्। ट्रेडिङ our, दोस्रो बजारमा शेयर खरिद बिक्री हुने समयलाई ट्रेडिङ our भनिन्छ। नेपालमा सार्वजनिक बिदाका दिन बाहेक आइतबारदेखि बिहिबारसम्म 11 बजेदेखि 3 बजेसम्म शेयर कारोबार हुने गर्दछ। ओपनिङ प्राइस, दैनिक शेयर कारोबारमा 11 बजेपछि बजार खुलेपछि हुने पहिलो कारोबार रकमलाई ओपनिङ प्राइस भनिन्छ। ओपनिङ प्राइस अघिल्लो दिनको मूल्यको तुलनामा 2% भन्दा बढी परिवर्तन हुन पाउँदैन। हाई प्राइस, दैनिक शेयर कारोबारमा हुने उच्च मूल्यलाई हाई प्राइस भनिन्छ। हाई प्राइस अघिल्लो दिनको मूल्यको तुलनामा 10% भन्दा बढी हुन पाउँदैन। लो प्राइस, दैनिक शेयर कारोबारमा हुने न्यून मूल्यलाई लो प्राइस भनिन्छ। लो प्राइस अघिल्लो दिनको मूल्यको तुलनामा 10% भन्दा कम हुन पाउँदैन। क्लोजिङ प्राइस दैनिक शेयर कारोबारमा 3 बजे बजार बन्द हुने बेलामा हुने अन्तिम कारोबार रकमलाई क्लोजिङ प्राइस भनिन्छ। क्लोजिङ प्राइस अघिल्लो दिनको मूल्यको तुलनामा 10% भन्दा बढी परिवर्तन हुन पाउँदैन। बुलिस मार्केट जब बजार बढ्दो क्रममा हुन्छ त्यस्तो अवस्थालाई बुलिस मार्केट भनिन्छ। बियरिस मार्केट जब बजार घट्दो क्रममा हुन्छ त्यस्तो अवस्थालाई बियरिस मार्केट भनिन्छ। बाई अर्डर दोस्रो बजारमा शेयर खरिद गर्नु पहिले आफूले खरिद गर्न चाहेको शेयर संख्या तथा के कति मूल्यमा खरिद गर्न चाहेको हो सो कुराको लागि ब्रोकर अफिसमा गएर फर्म भर्नुपर्ने हुन्छ, जसलाई बाई अर्डर भनिन्छ। सेल अर्डर दोस्रो बजारमा शेयर बिक्री गर्नु पहिले बिक्री गर्न चाहेको शेयर संख्या तथा के कति मूल्यमा बिक्री गर्न चाहेको हो सो कुराको लागि ब्रोकर अफिसमा गएर फर्म भर्नुपर्ने हुन्छ, जसलाई सेल अर्डर भनिन्छ। इन्भेस्टर कुनै पनि कम्पनीको आधारभूत पक्षहरू अध्ययन गरी लामो समयको लागि शेयरमा लगानी गर्ने व्यक्तिलाई इन्भेस्टर भनिन्छ। लामो समय भन्नाले एक वर्ष वा सोभन्दा बढीको अवधिलाई जनाउँछ। ट्रेडर कुनै पनि व्यक्तिले छोटो समयमा नाफा गर्नको लागि बजारको प्राइस मुभमेन्ट अध्ययन गरी लगानी गर्दछ भने उक्त व्यक्तिलाई ट्रेडर भनिन्छ। सामान्यतया ट्रेडरले स्टकको टेक्निकल एनालाइसिस गरेर लगानी गर्ने गर्दछन्। भोल्युम भन्नाले जम्मा कारोबार भएको शेयर संख्यालाई जनाउँदछ। फन्डामेन्टल एनालाइसिस कुनै पनि कम्पनीको व्यवसायको आकार, नाफा नोक्सान, व्यवस्थापन पक्ष, सरकारी नीति लगायत विभिन्न पक्ष अध्ययन गरी मूल्यको अनुमान गर्ने कार्यलाई फन्डामेन्टल एनालाइसिस भनिन्छ। सामान्यतया लामो समयसम्म लगानी गर्न चाहने लगानीकर्ताले कम्पनीको फन्डामेन्टल हेरेर लगानी गर्ने गर्दछन्। टेक्निकल एनालाइसिस शेयर कारोबारबाट बन्ने विभिन्न चार्ट तथा इन्डिकेटरहरू अध्ययन गरेर शेयर मूल्यको अनुमान गर्ने कार्य टेक्निकल एनालाइसिस हो। छोटो समयमा शेयर खरिद बिक्री गर्ने व्यक्तिहरूले टेक्निकल एनालाइसिस गरेर शेयरमा लगानी गर्ने गर्दछन्। सर्किट ब्रेक शेयरको कारोबारमा तोकिएको भन्दा शेयरको मूल्य तल वा माथि जान नसक्ने अवस्थालाई सर्किट ब्रेक भनिन्छ। नेप्से इन्डेक्स 3% परिवर्तन भएमा र स्टक वाइज 10% परिवर्तन भएमा सर्किट ब्रेक लाग्ने गर्दछ। मार्केट क्यापिटलाइजेसन बजारमा उपलब्ध शेयरहरूको जम्मा बजार मूल्यलाई मार्केट क्यापिटलाइजेसन भनिन्छ। इन्डेक्स बढेको बेलामा मार्केट क्यापिटलाइजेसन बढ्ने र इन्डेक्स घटेको बेलामा मार्केट क्यापिटलाइजेसन घट्ने गर्दछ। र अन्तिममा ब्लू चिप स्टक कम्पनीको फन्डामेन्टल बलियो रहेको तथा बजार मूल्य कम रहेको स्टकलाई ब्लू चिप स्टक भनिन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? आगामी दिनमा पनि यस्तै भिडियोको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।